हेलो, नमस्कार। इजी my लर्निङको यो मिट एन्ड ग्रिट, जसलाई हामीले एक्सपिरियन्स सेयरिङ सेसन भनेको छौँ, त्यसमा तपाईँलाई स्वागत छ। आजको हाम्रो यो मेन मोटिभ भनेको चाहिँ जुन हामीसँग अट्याच भएर बस्नुभएको छ क्लास 10देखि SEE graduate plus bachelor, masters लेभलको हाम्रो जति पनि भोलिन्टियर्स हुन्छ, सबैजनाले इजी my लर्निङको जुन हाम्रो यो 6 मन्थको जर्नी हामीले पुरा गरेको छौँ, त्यसमा चाहिँ उहाँहरूले के कस्तो फिडब्याक दिनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स के छ भनेर चाहिँ यो मेन एक्सपिरियन्स सेयरिङ सेसन भनेर चाहिँ हामीले राखेको छौँ। Let's see guys, कस्तो हुन्छ। सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
मेरो नाम चाहिँ सुशील कुमार शाह हो। मेरो एक्ज्याक्ट घर सप्तरीको बोधे वर्षा नगरपालिकामा 1मा छ र म यहाँ काठमाडौँमा त्यो जेभियर कलेजमा पढ्दैछु अहिले र म त्यहाँ राम्रो स्कोर्स गरिरहेको छु।
सो जुन क्लास 10 पछिको फेज छ, क्लास 10 सकेपछिको चाहिँ अब के गर्ने भन्ने जुन क्वेसन मार्क आउँछ, त्यो बेला चाहिँ इजी my लर्निङको प्लेटफर्मतिर कसरी ठोकियो त?
म अनेस्टली भन्दा म के भयो, काठमाडौँ मेट्रोको मैले फर्म भरेँ, मेरो त्यो फर्म रङ भयो। लास्टमा म त्यो फर्मको रिजल्ट आउने बेला मेरो गाह्रो भयो क्या। त्यहाँ म मेरो प्रायोरिटी अर्डर नै बिग्रेको थियो त्यहाँ, जस कारण मलाई धेरै गाह्रो परेको थियो। त्यो टाइममा मेरो अचानकै त्यो इजी my लर्निङको एउटा भिडियो धेरै भाइरल भएको थियो त्यो टाइम। त्यो भिडियो मैले हेरेँ क्या। त्यसपछि मलाई थाहा भयो मैले कहाँ कहाँ रङ गरेँ क्या फर्म भर्नमा। त्यसै कारण हुन्छ नि, मैले आफ्नो स्कलरसिप गुमाएँ। अनि मैले त्यही कारणले म काठमाडौँ मेट्रोको चक्करमा काठमाडौँ केएमसी कलेज जस्ता ठुलो ठुला कलेजको स्कलरसिप पनि मैले छाडिदिएँ। त्यही कारण त्यसपछि डाइरेक्ट म त्यो एमएल ग्रुपमा जोइन भएँ र म यो भर्खर आएको महात्मा गान्धी स्कलरसिपमा मैले यसको फर्म भरेँ, जसमा मलाई विशाल दाई र यसको टिमहरूले धेरै मद्दत गरे र म त्यहाँ इन्टर्नसिप गरेर अरू स्टुडेन्टको पनि हेल्प गरेँ त्यसरी नै। त्यही हो।
सो त्यो जुन एउटा कन्फ्युजिङ फेज, जुन मिस्टेक गरेपछिको जुन इजी my लर्निङसँग भेट भयो, त्यो पछिको भेटको सम्बन्ध चाहिँ कस्तो भइरहेछ त?
एकचोटि फेरि बुझाइदिनु।
अब जुन इजी my लर्निङकोसँग जोडियो, के के मिस्टेक गरेको छ भनेर थाहा भयो, विशाल दाईसँग भेट भयो, उहाँलाई हेल्प गर्नुभयो, हेल्प गरिसकेपछि इजी my learning कम्युनिटीमा जोडिसकेपछि चाहिँ अब कस्तो एक्सपिरियन्स भइरहेछ अहिले, कसरी लाइफ चलिरहेछ, त्यसरी बुझाउनु।
ए, अहिले त मेरो म पहिला मलाई त्यति पहिला स्किल नलेज थिएन यसको बारेमा। मलाई त्यति थाहा थियो म बादमा गएर IT सेक्टरमा जान्छु भनेर। तर यो इजी my learning group मैले जोइन गरेँ र मलाई धेरै हेल्प गर्यो। जस्तै मलाई केही प्रब्लम, जस्तै +2 गर्दैछु अहिले म, त्यसमा पनि केही प्रब्लम आउँदा मलाई एक्ज्याक्ट मोर देन म्याक्सिमम् मलाई आधी घन्टाभित्रमा मलाई सबै एन्सर आउँछ, क्वेसनको एन्सर दिनु म पाउँछु। र केही जस्तै मलाई कुनै वेबसाइटमा भिजिट गर्नु छ, त्यो वेबसाइटको बारेमा जानकारी गर्नु छ र त्यसको जस्तै CSS, जाभा स्क्रिप्ट केही बारेमा अलिकति बेसिक नलेज जान्नु छ भने मलाई यो कम्पनीले धेरै हेल्प गरिरहेको छ अहिले पनि।
सो यो जुन हाम्रो कम्युनिटी छ, इजी my लर्निङको कम्युनिटी, यो कम्युनिटीमा अट्याच भइसकेपछि, जोडिसकेपछि चाहिँ एज अ पर्सनल ग्रोथ र स्टुडेन्टमा हुनुपर्ने जुन क्वालिटी डेभलप हुनुपर्छ, त्यसमा चाहिँ कतिको ग्रोथ भएको फिल हुन्छ त?
मोर देन 100%।
हो।
त्यो
अब तपाईँको त साथीहरू पनि थियो होला जसले ब्रिज कोर्स पनि गरेका थिए।
मैले पनि।
उहाँहरूले गर्नुभएको ब्रिज कोर्स तपाईँले पनि गर्नुभयो?
हजुर।
यो ब्रिज कोर्स गर्दामा जुन यो 3 महिनाको ड्युरेसनमा या भनौँ न 2, 2.5 महिनाको ड्युरेसनमा जति सिकिन्थ्यो, त्यसमा सिक्नु र इजी my लर्निङमा जोडिसकेर सिक्नुमा के अन्तर पाउनुभयो, के डिफ्रेन्स पाउनुभयो?
There is a huge difference. त्यहाँ ह्युज डिफ्रेन्स थियो। मैले जुन 3 महिनामा सिकेँ, त्यो मैले यहाँ easy my learning group join गरेपछि मैले ठ्याक्क एक महिना पनि लागेन मलाई सिक्न। यहाँ झन् अरू मलाई नयाँ नयाँ कुराको बारेमा जानकारी भयो र आफ्नो स्किल र आफ्नो इन्टायर आफ्नो मनमा भएको ट्यालेन्ट र आफ्नो हिडन ट्यालेन्टले कसरी बाहिर हेराउने र कसरी एक्सप्लोर गर्ने, त्यो जानकारी मैले पाएँ।
सो एज अ आफूमा भएको पोटेन्सियल एक्सप्रेस गर्नको लागि चाहिँ राम्रो प्लेटफर्म बनिरहेको छ।
लास्टै राम्रो छ।
अब हाम्रो टिमको कुरा गरौँ। इजी my लर्निङको टिमसँग कनेक्ट भइसकेपछि कस्तो खालको चाहिँ तपाईँले हेल्प पाइरहनु भएको छ त?
सुरुमा म पहिला easy my learning group join भएपछि महात्मा गान्धीको फर्म मैले त्यसको बारेमा जानकारी भए, कसरी रङ भयो मेरो। त्यसपछि म जोइन, त्यसमा म एक्टिभ मेम्बर भएर बसेको थिएँ, जस कारण मलाई यो कम्पनीले मलाई इन्टर्नको रूपमा लिए। त्यसपछि अहिले म यो कम्पनीमा इन्टर्नसिप पनि गरिरहेको छु, जस कारण मलाई धेरै हेल्प भइरहेछ र म अरूलाई पनि हेल्प गरिरहेको छु, जुनले गर्दा म आफू आफू पनि सिकिरहेको छु नयाँ कुराहरू।
अबको अपकमिङ एसइई ग्रेजुएट्स, जसले चाहिँ अब एसइई इक्जाम दिँदै हुनुहुन्छ होइन, उहाँहरूलाई इजी my learning प्लेटफर्मको बारेमा भन्नु छ भने चाहिँ के भन्न चाहनुहुन्छ त?
म अब जुनियर्सहरू जस्तै जुनियर्सहरू जो अहिले क्लास 10मा पढ्दैछ र एसइईको तनावमा छ, त्योलाई म यो भन्न चाहन्छु, यो इजी my learning भनेको एउटा धेरै स्किल डेभलपमेन्ट साथ आफ्नो नलेजलाई कसरी बढाउने भन्ने कुरालाई डेभलप गर्न एकदमै ठुलो र हेल्पफुल कम्पनी हो। यो कम्पनी होइन, यो सबैको कम्पनी हो, जसले स्टुडेन्टलाई एउटा माइनरदेखि माइनरदेखि माइनर कुराहरूलाई पुरै डिटेलमा बुझाएर सिकाउँछ भन्ने हो।
अब रेट गर्नु पर्यो, ओभरअल इजी my learning कम्युनिटीलाई rate गर्नु पर्यो भने चाहिँ 10मा कति दिन चाहनुहुन्छ?
म 9.5 out of 10।
So that's all. अब अरू केही भन्नु छ तपाईँलाई?
अहिले यो इजी my learning भनेको एकदमै अहिले त भर्खर इस्टाब्लिस भएको छ, तर यो 2-3 वर्षमा पुरै वर्ल्ड वाइड नत्र पुरै नेपालभरि आरामले चिनिन्छ।
यसको कम्पनीको मोटिभ हो र यस कम्पनीले मेनली स्टुडेन्टलाई कसरी एजुकेसन सेक्टरमा कसरी अगाडि बढाउने, लो कस्ट स्टुडेन्टले तिरेर आरामले पैसा लो कस्ट। अहिलेको स्टुडेन्टहरू मोस्टली ब्याकग्राउन्डहरू मोस्टली मिडल क्लासै हुन्छ, त्यो जुन कारण स्टुडेन्टलाई एक्सपेन्सिभ कलेजहरूमा पढ्न धेरै गाह्रो हुन्छ। र यो इजी my learning प्लेटफर्मले यो स्कलरसिपहरूको बारेमा जानकारी गराएर, त्यसमा हेल्प गरेर त्यो स्टुडेन्टलाई कसरी राम्रो राम्रो कलेज जस्तै सेन्ट जेभियर्स भयो, त्यो कलेजमा कसरी एडमिसन लिन इजी हुन्छ भन्ने सिकाउँछ। त्यसलाई यो एउटा धेरै हेल्पफुल, धेरैभन्दा धेरै राम्रो र हेल्पफुल कम्पनीको रूपमा हो।
प्लस एकचोटि तपाईँ इजी my लर्निङसँग जोडिनु भएपछि तपाईँको यो सम्बन्ध भनेको ब्याचलर होस्, मास्टर्स होस्, चलि नै रहन्छ। You are part of a family, so thank you so much for your feedback. Thank you.
Thank you.